हामी सचेत धराने समूहको तर्फबाट यहाँहरूलाई र आज सुम्निमा पारुहाङ स्मृति प्रतिमा स्मृतिको लागि हाम्रो सचेत धराने समूहको सदस्य श्री बिनु सोताङ बहिनीको मार्फत यहाँ एउटा रकम आएको छ, त्यही रकम म वाचन गर्नु गइरहेछु। सोलुखुम्बु जिल्ला माप्य गाउँपालिका 6 बस्ने श्री बमबहादुर राई, जन्म विक्रम सम्वत 2015 साल र उहाँको स्वर्गारोहण मृत्यु 2079 साल। स्वर्गीय श्रीमती जमुना राई, जन्म विक्रम सम्वत 2024 साल, मृत्यु 2054मा दिवंगत हुनुभएको हुँदा उहाँहरूको स्मृतिमा धरान 20मा बन्दै गरेको सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि उहाँहरूको छोरा, उहाँहरूको परिवारले रु 50,005 रुपियाँ उपलब्ध गराउनु भएको छ। बुहारी लक्ष्मी राई, छोरा काजी राई र नाति क्षितिज राई। यसरी उहाँले 50,005 रुपियाँ सुम्निमा पारुहाङ प्रतिमाको लागि, निर्माण हुँदै गरेको प्रतिमाको लागि पठाउनु भएको छ। उहाँलाई हामी सचेत धराने समूहको तर्फबाट यस्तो महान काममा यसरी सहयोग गर्नुभएकोमा हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। बिनु बहिनीलाई पनि धन्यवाद, उहाँ मार्फत यत्रो रकम आयो, जुन राम्रो ऐतिहासिक काम जसले धरानको नाम र सम्पूर्ण हामी नेपालीको नाम एउटा उज्जवल बनाउनेछ भन्ने आशा पनि राखेको छौँ। र सो रकम चाहिँ हाम्रो बिनु सोताङ बहिनीलाई यहाँ हाम्रो दत्त मामाजीको हातमा दिनुहुन अनुरोध पनि गर्दछु। अब मामाजीले दुई शब्द बोल्नुहुन्छ होला।
ल हुन्छ, म बोल्छु, कन्टेन्ट त पुर्याउनु पऱ्यो नि।
ल, यो मामाजीको हस्तान्तरण।
धन्यवाद हाम्रो भान्जालाई र धन्यवाद हाम्रो के सोताङ अरे बिनु सोताङ भान्जीलाई।
बिनु सोताङ।
मानिसले भन्ने गर्छ मिडियामा मात्रै आउँछु, तर हामीलाई मिडियामा आउँदाखेरि कसैको आँखा बल्छ होला, त्यो होइन। हामी सबै एक हौँ, एउटा परिवार हौँ, धरानवासी हौँ, सबै हामी के अरे देशलाई रत्न अगाडि बढेका छौँ। देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही भन्न चाहन्छौँ, हामी एकदम मुस्किल फागुन 21 गतेको लागि, त्यसले गर्दाखेरि हामी त्यति धेरै बोल्न सकेका छैनौँ। यो जुन पैसा पठाउनु भएको छ यो धेरै धेरै धन्यवाद। अनि म अलिकति के भन्नुहुन्छ, यो हाम्रो भान्जा चाहिँ जहिले उहाँ के अरे सुम्निमा पारुहाङमा त्यो चिन्ने डाँडामा मर्निङ वक जानुहुन्छ, खोइ अङ्कल सुरु भएको छैन भन्नुहुन्छ, खोइ मामा सुरु भएको छैन भन्नुहुन्छ। जब हामीले त्यहाँ फाड्न थाल्यौँ अनि त्यहाँ चाहिँ बाटो काट्न थाल्यौँ, अझै भएन। अब इन्जिनियरिङ लगभग लगभग हाम्रो यो दोस्रो के अरे पहिलो चरण पहिले नै भयो, दोस्रो चरण अब अन्तिम अन्तिम हुन पुगेछ। अब यो अन्तिम अन्तिम भएपछि हामी यो सुम्निमा पारुहाङलाई चाहिँ त्यो ठाउँ बेस चाहिँ हामी अलिक काट्नु भयो हुनाले चाहिँ त्यो काट्नको लागि तयारी हुँदैछौँ। त्यसले गर्दाखेरि अब जग्गा किन्दा पनि तपाईँको त्यो के अरे 12 करोड 40-45 लाख सकियो, अनि त्यसमाथि त्यस पछाडि 18 लाख सकियो। त्यसमध्ये अब अहिले चाहिँ लगभग तपाईँको 1 करोड 60-65 लाख रुपियाँ चाहिँ हाम्रोमा अहिले ब्याङ्कमा छ। अब त्यतिले अब त्यो माटो काट्दाखेरि सकिन्छ होला। अब त्यहाँनिर मूर्ति बनाउनको लागि चाहिँ अलिक पैसा लाग्ने हुनाले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो आह्वान गर्दछौँ कि त्यो डाँडामा मूर्ति खडा गर्नको लागि चाहिँ अब पैसा अलिक आवश्यक पर्छ भन्ने मलाई लागेको छ। र यति भन्दै मेरो दुई शब्द पनि अन्त गर्न चाहन्छु। हवस् त, सेवारो भन्नुहुन्छ हजुर, सेवारो।
ल अब यसै गरेर पूर्ण राई युएसए, पूर्ण राईले पनि आरके पूर्ण राई युएसएको तर्फबाट चाहिँ 10,042 बराबरको यो टी सर्ट सौजन्य गर्नुभएको छ घरको साम्पाङकै हातमा दिनु भनेर होइन। र यसै गरेर दुर्गादास राई युएसए हुनुहुन्छ, उहाँले 27,259, 27,259 बराबरको चाहिँ दुर्गादास राईले सौजन्य गर्नुभएको छ। उहाँको परिवारसहितको चट्ट फोटो पनि पठाउनु भएको छ हामीलाई होइन।
र यसै गरेर अर्को हाम्रो जसले चाहिँ संयोजन गर्नुभएको थियो यति धेरै साथीहरूलाई यति धेरै टी सर्टको लागि चाहिँ सन्तोष इजम लिम्बू, सन्तोष इजम लिम्बूले 27,259 बराबरको चाहिँ टी सर्ट सौजन्य गर्नुभएको छ। यहाँ सबै छ। सन्तोष इजमले चाहिँ मसँग सम्पर्क गरेर यो सबै कुराहरू चाहिँ ल मैले यस्तो यस्तो गरेको छु, यो चाहिँ विशेष गरेर हर्क साम्पाङज्यूलाई उहाँलाई दिनुहोला भनेर भन्नुभएको छ। हामीले अरू पनि अघि पनि भने मैले सबै हर्क सरकै अभियानकै लागि हो, उहाँकै पार्टीकै लागि हो, श्रमदाताहरूकै लागि हो। तर पनि कुनै इलाम कता कता हुन्थ्यो। अहिले चाहिँ अब यहाँ धरानमा धेरै बढिराख्नु भएको छ होइन, नपुगेको धरानका जो बाँकी हुनुहुन्छ, सरी, टी सर्ट लाउन बाँकी उहाँहरूको लागि भनेर चाहिँ यो सौजन्य गर्नुभएको छ। यति धेरै सौजन्य गर्नुहुने र संयोजक गर्नुहुने सन्तोष इजम र सम्पूर्ण दाताज्यूहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। 21 गते हाम्रो चाहिँ फागुन 21 गते चुनाव पनि आइसकेको छ अनि त्यसको चाहिँ एकदम तयारीमा पनि लागिरहेका छौँ। हामी साँच्चै भन्ने हो भने 24 घन्टामा एकछिन निदाएपछि सुत्दाखेरि पनि लेख्दै लेख्दै सुत्दाखेरि त त्यो यो अभियानकै लागि हो नै भनेर बुझ्नुपर्ने हुन्छ। र काका हुनुहुन्छ र काकाले चाहिँ हाम्रो 6जना युएसएमा कार्यरत प्रवासमा रहेर यहाँ कार्यरत 6जना हाम्रो यति धेरै श्रमदाता टी सर्ट सौजन्य गर्नुहुने प्रिय दाताहरूलाई आदरणीय काकाले केही भनिदिनुहोस् न।
हजुर, धन्यवाद नानी। विशेष गरेर हाम्रो आदरणीय अति मनकारी हाम्रो जति पनि सहयोगी ज्यूहरू हुनुहुन्छ, all the way from USA, टाढाबाट यहाँले सदा एकदमै माया गरेर हाम्रो टिमलाई, हाम्रो पार्टीलाई सहयोग गर्नुभएको छ। विशेष गरेर चाहिँ म हाम्रो सन्तोषजी,
हजुर, त्यहाँ भनिदिएको।
उहाँहरूले के अरे सौजन्य चाहिँ उहाँले गर्नुभएको रहेछ। यसो बुझ्दाखेरि यो टिम सबै बटुल्ने काम चाहिँ उहाँको रहेछ। गर्दाखेरि अब उहाँ के लगायत अरू पाँचजना टिम, पाँचजना हुनुहुँदो रहेछ।
यहाँ पनि छ।
अनि गर्दाखेरि यो पनि फेरि एकपल्ट देखाइदिउँ हामीले सबैजनालाई सररै। हाम्रो सन्तोषजीको देखिहाल्यौँ, यहाँनिर पूर्ण राईजी हुनुहुन्छ। अब त्यसै गरेर हाम्रो दुर्गादास राईज्यू हुनुहुन्छ, उहाँको फ्यामिली पनि हुनुहुन्छ।
दुर्गादास त्यस्तै गरी अर्को
त्यसै गरेर अनाम सुब्बाज्यू हुनुहुन्छ, अनाम सुब्बा युएसए नै हजुर उहाँ हुनुहुन्छ।
अनाम सुब्बा युएसए, त्यस्तै गरी पोजिसन
अनि त्यस्तै गरेर हाम्रो आरके राईज्यू, उहाँ चाहिँ फोटो निकाल्नु भएको छैन, नाम मात्रै छ, उहाँ हुनुहुन्छ।
आरके राई
अनि फाइनली हाम्रो मणि कुलुङ राईज्यू युएसए बाट चाहिँ उहाँले चाहिँ यति धेरै टी सर्ट, विशेष गरी 200 टी सर्ट छ यहाँ अगाडि हाम्रो।
युएसएबाट।
यो चाहिँ विशेष गरेर चाहिँ हाम्रो अध्यक्षज्यूले उहाँलाई हामी यो के अरे सम्झिन्छौँ। अनि उहाँको के भन्छ डिस्क्रिप्सनमा को कोलाई दिने भन्ने चाहिँ उहाँले नै गर्नुहुनेछ। यो चाहिँ लोकली हामीले डिस्ट्रिब्युसनको लागि कसैलाई पनि माथि पठाउने होइन, यो चाहिँ लोकली मेयर साहबको डिस्क्रिप्सनमा उहाँले गर्नुहुनेछ यो चाहिँ। र यहाँ सम्पूर्ण टिमलाई हामी सचिवालयको टिमबाट अनि सम्पूर्ण टिमबाट यहाँलाई धेरै धेरै धन्यवाद छ। Thank you.
जम्मा 200 पिस है। धन्यवाद।
यस
हजुर, केही भन्दै हुनुहुन्छ?
यहाँ हजुरले देख्नुहुन्छ एउटा चाहिँ अब एउटा टिम मेम्बर हुनुहुन्छ, जस्तो युएसएबाट सौजन्य हाम्रो मणि कुलुङ राई भन्छ, यस्तो 6वटा टिम हुनुहुन्छ उहाँहरू, 6 टिमले गर्नुभएको छ।
ए
यो हजुरकोमा चाहिँ कुन चाहिँ पर्यो? कुनै मणि नै पर्यो।
मणिकुल
अब हजुर एउटा त्यस्तै अर्को उहाँहरू 6 ग्रुप हुनुहुन्छ, 6 ग्रुपले मिसेर उहाँले दिनुभएको छ है हजुर। अब जस्तो अर्को पनि एउटा अर्को पनि निकाल्नु सर, दुईवटा निकालौँ हजुर।
ओके, यहाँबाट यहीँबाट देखियो, यहीँबाट देखियो, यहीँबाट देखियो,
यहाँबाट अनाम सुब्बा यो पनि निकाल्नु सर, यो कुन हो यो? अनाम सुब्बा निक्ल्यो, त्यहाँ सर मणि निक्ल्यो होइन, अर्को पनि निकाल्नु है सर, यहाँ निकाल्नु न, उहाँहरूलाई
निकाल्नै पर्ने भयो त। ओके ओके,
मणि राई नै भयो।
सरी,
200वटा।
हस् हुन्छ दिदी, यहाँ हामी यता त्यता गर्दैछौँ।
हजुर यसलाई अब हामी
अनि अब यो चाहिँ म कता कता हो?
तपाईँ हेर्दै गर्नु टी सर्ट सहयोग गर्नु सक्नुहुन्छ भने
धन्यवाद छ हाम्रो सरहरूलाई। हामीले यो पनि एक खालको के हुँदो रहेछ भने, अब यो के हुँदो रहेछ भने जुन काइन्ड अफ त्यो एउटा बेलबारीमा मैले सुनेको थिएँ, रुँदै हुनुहुन्थ्यो एकजना बहिनी, यो टी सर्ट पाउनुलाई मैले कम्ती पर्खेको होइन भनेर रुँदै हुनुहुन्थ्यो। त्यस्तो विशेष टी सर्ट रहेछ यो अहिले। त्यसले गर्दाखेरि यो लगाएर श्रमको अभियानमा जाने हो, श्रमदान गर्ने हो र यसले पनि धेरै हामीलाई चाहिँ प्रोत्साहन दिँदो रहेछ भन्ने चाहन्छु र उहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु।